नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्ता गठबन्धनमा आएको आकस्मिक परिवर्तनले केन्द्र सरकारबाट पुरानो गठबन्धनका सबै मन्त्रीहरू विदा भएका छन्। केन्द्रमा फेरिएको समीकरणको प्रभाव अब प्रदेशमा समेत पर्नेछ। काङ्ग्रेसले सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई दिएका धोका, माओवादी युद्धबारे गरिएको टिप्पणी लगायत विषयलाई गठबन्धन फेरिने कारणको रूपमा अघि सारिएको छ। नयाँ गठबन्धनलाई वामपन्थी एकताको पहल समेत भनिएको छ, तर सत्ताबाट अप्रत्याशित विदाई लिनु परेको काङ्ग्रेसले भने प्रचण्डको कदमलाई अप्रत्याशित र धोकाको रूपमा अर्थ्याएको छ। यता सत्ता पाएको एमाले भने सत्ता भागबण्डाको हिसाब मिलानमा व्यस्त बनेको छ। राजनीति सम्भावनाको खेल हो भनिए पनि सत्ता गठबन्धनमा विजातीय गठजोड, विचार सिद्धान्तभन्दा बाहिरको मिलाप लगायतका कुराहरूलाई कार्यनीति भन्दै तर्किने राजनीतिक प्रवृत्ति थप गिजोलिएको अर्थमा समेत लिएको छ। हुन त सत्ताको नेतृत्व र नेतृत्वले सहज वातावरण खोज्ने अभ्यास संसदीय मान्यता बोक्ने मुलुकमा सामान्य होला, तर गठबन्धन र त्यसको सीमाका निश्चित दायरा र मापदण्ड सहित राजनीतिक चरित्र भने हुनुपर्छ। तर हाम्रोमा यस्तो हुनै सक्दैन। सत्तादेखि सत्तासम्म र स्वार्थदेखि स्वार्थसम्म नै राजनीतिक बाटो देखिएकाले मुलुक थप समस्यामा पर्ने डर पैदा भएको छ। गठबन्धन फेरिएको छ। सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले लिएका छन्। तीनजना बिना विभागीय मन्त्री बनेर सत्तामा सवार भएका छन्। यसले खास प्रभाव राख्ला नराख्ला त्यो कार्य सम्पादनपछि नै मूल्याङ्कन होला, तर अस्थिरताको केन्द्र बनिरहेको प्रदेश संरचनालाई भने यसले दीर्घकालीन असर पार्नेमा दुविधा छैन। अब प्रदेश सरकारहरू धमाधम फेरिनेछन्। कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार चलिरहेको छ। अन्य प्रदेशमा सोही धाराको उपधारा 2 बमोजिमको सरकार छ भने गण्डकीमा समेत अहिलेको सत्ता गठबन्धनलाई बहुमत जुटाउन ठूलो सकस पर्ने देखिन्छ। यस्तोमा कोशी र गण्डकीमा ढिलो चाँडो मध्यावधिको डर उत्तिकै छ। यसले पनि अबको राजनीतिक ढोक्सा कमजोर र पुरानो शैलीको बन्ने खतरा थप बलियो छ। यसले संघीयतामाथिको प्रश्न थप पेचिलो बनाउने भएकाले अब राजनीतिक कता जाला अनुमान बाहेक गर्न सकिने अवस्था छैन। सत्ता गठबन्धन फेर्दै मुलुकलाई अग्रगमनतर्फ लैजान सकिएन भने युद्ध कमान्डरले ठूलो क्षति बेहोर्ने स्थिति आउन कसैले रोक्न सक्ने छैन। यसतर्फ सचेतता अपनाइयोस्।
अब न्यूज 8 का हेडलाइन्स। 4 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्दै प्रचण्डको नयाँ इनिङ सुरु। रासपा र एमालेको सत्तारोहणमा देउवा माधवको बहिष्कार। प्रदेश सरकारमा हलचलको संकेतले तरङ्ग।
कानुनको पालना गरी।
मुलुक र जनताको भलो चिताई।
सत्ता गठबन्धन उलटफेरमा कंग्रेस इतर पक्षको पल्ला भारी। देउवालाई कमजोर पार्न खोज्दा केन्द्रदेखि प्रदेश सरकारबाट बाहिरिँदै कंग्रेस। गठजोड फेरबदलले पनि माओवादी हर्षित। सत्ता बनाउने र ढाल्ने खेलमा दुई विदेशीको हात। चीनका दबावले फेरि पनि बन्यो एमाले र माओवादी बीच गठबन्धन। तिक्तता मेटाउँदै पार्टी एकतामा पुर्याउने पहल। वामपन्थी एकताको सन्देश दिन भन्दै राजनीतिक घटनाक्रममा चर्को बदलाव। अवस्था जस्तो बने पनि एमाले मिसन 2084 नछाड्ने, वामपन्थी एकताले मुलुकलाई नयाँ दिशा दिने दावी।
क्रम भङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ।
र शहीद प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा माओवादीहरूबीच घोचपेच र प्रशंसाको वर्षा। प्रचण्डमाथि धर्मेन्द्रको प्रश्नको विप्लवको सद्भाव। नमरुन्जेलसम्म उथलपुथल भइरहने भन्दै प्रचण्ड आक्रोशित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्डले नयाँ दलसँगको सत्ता समीकरण अनुसार सरकार विस्तार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 4 सदस्यीय मन्त्री परिषद विस्तार गरे पनि नयाँ गठबन्धनमा छलफलपछि मात्रै सरकारलाई पूर्णता दिने भएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी सहितका दलहरू सम्मिलित सत्ता गठबन्धन टुटेपछि बनेको नयाँ गठबन्धनले औपचारिकता पाएको छ। प्रधानमन्त्री प्रचण्डले माओवादीबाट हितबहादुर तामाङ, नेकपा एमालेबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल डीपीलाई समेटेर सरकार विस्तार गरेका हुन्। यो सँगै पुराना मन्त्रीहरू बर्खास्तीमा परेका छन्।
कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
राष्ट्रपति निवासमा प्रधानमन्त्री प्रचण्डले नयाँ मन्त्रीको शपथ गराएपछि कंग्रेस सहितको गठबन्धन औपचारिक रूपमा टुटेको हो। तर कंग्रेसले प्रचण्ड सरकारलाई दिएको समर्थन के गर्छ भन्ने प्रश्न भने कायम छ। यस्तोमा नयाँ मन्त्रीहरूलाई जिम्मेवारी भने दिइएको छैन। प्रधानमन्त्री प्रचण्डले सबै मन्त्रालयको जिम्मेवारी आफैसँग लिएर राखेका छन्। केन्द्रीय सत्ता समीकरणमा एमाले हस्तक्षेपकारी भूमिका खेलेपछि राष्ट्रपति निवासमा देखिएको दृश्यले समेत विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। मन्त्रीको शपथलाई कंग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले बहिष्कार गरेका छन्। सत्ताबाट बाहिरिएको आलो घाउमा रहेका उनीहरूले शपथ बहिष्कार गरे पनि अझै उनीहरूले सरकारलाई दिएको समर्थनबारे निर्णय लिइसकेका छैनन्। यता सत्ता गठबन्धनले समेत सरकार विस्तारलाई कहिले पूर्णता दिन्छ भन्ने कौतूहलता बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेस प्रतिपक्षी बन्ने निश्चित भएको छ। सत्ता गठबन्धनको समीकरण फेरिएसँगै कंग्रेस प्रतिपक्षमा जानुपर्ने स्थिति पार्टीको आन्तरिक कारणबाटै सृजना भयो। तर कंग्रेसले भने यो विषयलाई गोलमोटल जवाफ दिएर प्रधानमन्त्री प्रचण्डलाई दोषारोपण गर्न खोजिरहेको छ। यस्तोमा शेरबहादुर देउवाको सत्ता यात्रालाई रोक्न प्रमुख भूमिका खेल्ने कंग्रेसी को हुन् र किन यस्तो हुन पुग्यो त? यो सर्वाधिक खोजीको विषय बनिरहेको छ। एक रिपोर्ट।
तत्कालीन समयमा एमालेको सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्डले कंग्रेसलाई साथ लिँदा एमालेमाथि गम्भीर धोका दिएको आरोप लाग्यो। संसद विघटनको विषयमा एमाले अध्यक्ष केपी ओलीले संसदमै बचाउ गरेपछि आफू तर्सिएको दावा गरेका प्रधानमन्त्री प्रचण्ड कंग्रेस संस्थापन इतर पक्षको निरन्तरको धोकापछि अन्तत फेरि एमालेसँगै सत्ता सहयात्रा गर्न राजी भएका छन्। के कारण प्रचण्डले एमाले सहितका दल रोजे? प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सभापति शेरबहादुर देउबाले असाध्यै लचकताका साथ सहयोग गर्ने वचन दिए पनि कंग्रेसभित्रको स्थिति नियन्त्रणमा देउबा चुकिरहेका थिए। यसरी देउबाले नियन्त्रण गुमाउँदा कंग्रेस सहितको गठबन्धन टुटाउने अस्त्र बन्ने प्रमुख कारण भने यस्ता छन्। कोशी प्रकरण। कंग्रेस संस्थापन इतर पक्षले कोशीमा माओवादीबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेकी चम्पादेवी कार्कीलाई पराजित गर्न भूमिका खेले। यसमा कंग्रेसको इतर पक्षले आफ्नो योजना कार्यान्वयन गर्दै देउबालाई कमजोर पार्ने उद्देश्य पूरा गर्न सफल बन्यो। मुख्यमन्त्री प्रकरण। कोशी प्रदेशमा सत्ता गठबन्धनले निर्णय गरेर माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गर्यो। तर इतर पक्षले एमालेसँग मिलेर कंग्रेसका केदार कार्कीलाई विद्रोही उम्मेद्वार बनाएर माओवादीलाई रोक्ने काम भयो। यसमा पनि देउबाको निर्णय चल्नै सकेन। महासमिति बैठक। कंग्रेस महासमिति बैठकले चुनावी गठबन्धनलाई राजनीतिक एजेन्डा बनायो। चुनावी गठबन्धन गर्दै नगर्ने भन्ने विषयमा निर्णय नै गरेपछि सत्ता गठबन्धन दलमा दरार आयो भने देउबाले यो निर्णयलाई समेत रोक्न सकेनन्। पूर्णबहादुर खड्काको प्रतिवेदन। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको प्रतिवेदनमा माओवादी जनयुद्धलाई अनाहकको हिंसा भन्दै माओवादी प्रति प्रहार गरे। देउबाका विश्वासपात्र भनिएका खड्काले नै यस्तो प्रतिवेदन पारित गरेपछि माओवादी नेतृत्व थप चिडिन पुग्यो। मन्त्री फेरबदलमा अड्को। प्रधानमन्त्री प्रचण्डले मन्त्री फेरेर भए पनि सरकारको काम कारबाहीलाई तीव्रता दिने सार्वजनिक अभिव्यक्ति दिइरहेका थिए। तर कंग्रेसले मन्त्री फेर्ने विषयमा सहमति दिन मानेन। देउबाले आफ्ना विश्वासपात्र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई प्रचण्डले विदा गर्न चाहे पनि देउबाले मानेनन्। यसमा प्रचण्डले सरकारको कामलाई कंग्रेसले अवरोध पुर्याएको रूपमा अर्थ लगाएका थिए। संक्रमणकालीन न्याय। संक्रमणकालीन न्याय प्रणाली टुङ्गो लगाउने विषयमा प्रचण्डले कंग्रेसको दह्रो साथ खोजे पनि उल्लेख्य समर्थन पाउन सकेनन्। माओवादी युद्धलाई लिएर कंग्रेसले बदख्वाई गर्न थालेपछि उनी थप चिडिए। इतर पक्षको सरकार केन्द्रित आक्रमण। सत्ता साझेदारी गरेदेखि नै कंग्रेसको इतर पक्षले सरकारको समर्थन कहिल्यै गरेन।
कंग्रेसले संस्थापन निर्णयबाट सरकारमा सहभागी भएर सरकारलाई विश्वासको मत दिए पनि सरकारका कामलाई प्रचार गर्ने र नराम्रो गरेको ठाउँमा विरोध गर्नुमा एकोहोरो विरोध मात्र गरिरह्यो, जुन कारण प्रचण्ड कंग्रेस प्रवृत्तिबाट प्रताडित बनिसकेका थिए। कंग्रेसले 2084 को निर्वाचन अघि पार्टी महाधिवेशन गर्नुपर्नेछ। महाधिवेशनको समयमा सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुन्थे। सरकार प्रमुख भएको बेला देउबाले महाधिवेशनलाई प्रभावित पार्न सक्ने विषयमा इतर पक्ष जानकार थियो। त्यसपछि इतर पक्षले सरकारमाथि आक्रमण गर्नेदेखि माओवादी केन्द्रलाई जता पनि चिड्याउने रणनीति अख्तियार गर्न थाल्यो। कंग्रेस इतर पक्षले सरकारमाथि गम्भीर आरोप मात्रै लगाउने गरेको थिएन, भ्रष्टाचार विरुद्ध अभियानलाई समेत कमिसनसँग जोडेर उल्टै बदनामित पार्ने काममा लागिरह्यो। चुनावी गठबन्धनबारे कंग्रेस महासमिति बैठकमा अहिले नै छलफल गर्न कति उपयुक्त थियो, यो विषय बहसको विषय हो। गठबन्धनको मतबाटै निर्वाचित गगन विश्व प्रकाशले चुनावी गठबन्धनलाई जसरी एजेन्डा बनाएर पेश गरे त्यसले नै उनीहरूको रणनीति प्रष्ट हुन्थ्यो। यता संस्थापन पक्षले इतरलाई रोक्ने योजना बनाउन सकेन। देउबाले पनि लटरपटर गर्दै इतर पक्षको प्रतिवेदन पारित गर्ने निर्णयमा सहमति जनाएपछि इतर पक्षको महाधिवेशन केन्द्रित रणनीति सफल बन्न पुग्यो। पछिल्लो राजनैतिक परिवर्तनले अब देउबाले सत्ताको पालो पाउने छैनन् र कंग्रेस महाधिवेशनमा सत्ताको प्रभाव समेत हुने छैन। प्रदेशबाट पनि कंग्रेस बाहिरिँदै कंग्रेसले नेतृत्व गरेका प्रदेशहरू सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कोशीको नेतृत्वबाट बाहिरिनु पर्नेछ। साथै प्रदेशमा कंग्रेसका मन्त्री पनि छन्। मन्त्री मात्रै नभएर प्रदेश नेतृत्वबाट समेत कंग्रेस बाहिरिनु पर्ने भएपछि अब कंग्रेसको राजनीतिमा ठूलो उथलपुथल आउनेछ। सत्ताबाट सडकमा कंग्रेसलाई ल्याउन भूमिका खेल्ने इतर पक्षका शीर्ष नेताहरूले कंग्रेस महाधिवेशनबाट नेतृत्व गर्ने अवसर पाउँछन् वा पाउँदैनन् त्यो पछि नै थाहा होला। तर तत्काल सत्ताबाट बाहिरिएपछि कंग्रेसलाई ठूलो सकस भने आइपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत वर्ष पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अन्तत एमालेकै साथ रोजेका छन्। राष्ट्रपति निर्वाचनका बेला एमालेको साथ छाडेर कंग्रेससँग गठबन्धन गरेका प्रचण्डले फेरि पनि एमालेसँग नै किन कसरी गठबन्धन गर्ने अवस्थामा पुगे? एक रिपोर्ट।
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 2079 साल पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बने। नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चासँग गठबन्धन बनाएर माओवादी केन्द्र 2079 को आम निर्वाचनमा होमिएको थियो। निर्वाचनमा माओवादी तेस्रो दल बन्यो। कुनै पनि दलले बहुमत नपाएपछि तेस्रो दल निर्णायक बन्यो। कुनै पनि दलले बहुमत नपाएपछि तेस्रो दल निर्णायक थियो। त्यसैले प्रचण्ड आफू प्रधानमन्त्री बन्ने दाउमा कंग्रेस र एमालेसँग बार्गेनिङमा लागे। कंग्रेस प्रचण्डलाई प्रधानमन्त्री दिन तयार भएन। एमाले अध्यक्ष केपी ओलीलाई भने जसरी भए पनि चुनावमा बनेको गठबन्धन फुटाउनु थियो। आलो पालो प्रधानमन्त्री बन्ने सहमति गर्दै ओलीले पहिलो कार्यकाल प्रचण्डलाई सुम्पिए। तर एमालेसँगको सरकारप्रति दक्षिणी छिमेकी मुलुक भारत रुष्ट थियो। त्यसैले एमालेसँगको गठबन्धन भत्काउने प्रयास राष्ट्रपति निर्वाचनका बेला सफल भयो। एमाले प्रतिपक्षको बेन्चमा पुग्यो। यसले केन्द्र सरकारलाई मात्रै प्रभाव पारेर प्रदेश सरकारहरू पनि अस्थिर बने। प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीहरूले पटक पटक विश्वासको मत लिनुपर्ने बाध्यता आइपर्यो। कंग्रेससँगै गठबन्धन कायम गरेर अर्को निर्वाचनसम्म पुग्ने प्रचण्डको चाहना थियो। तर कंग्रेसको एउटा समूह सधैँ नै माओवादीको आलोचना गरिरह्यो भने विधान अधिवेशनमा आइपुग्दा आगामी निर्वाचनमा गठबन्धन नगर्ने निर्णयमा पुग्यो। आगामी निर्वाचनमा कंग्रेसको साथ नपाइने निश्चित भएपछि समाजवादी मोर्चा बनाएर नयाँ रणनीतिमा लागेको प्रचण्डले एमालेसँगको साथ खोजिरहेका थिए। यसअघि एमाले माओवादीलाई एक बनाउन भूमिका खेलेको भारत तत्कालीन नेकपा विभाजनप्रति खुस थिएन। पटक पटक नेपालका कम्युनिस्ट पार्टीहरूको एकतामा जोड दिइरहेको चीन पछिल्लो समय प्रत्यक्ष दबावमा उत्रियो। 84 सालको निर्वाचनको चुनौती देखिरहेका प्रचण्ड एमालेसँग फेरि पनि एकता चाहिरहेका थिए, तर एमाले आफ्नो विश्वास गर्ने वातावरण थिएन। त्यसैले संसदीय व्यवस्थाकै विरोध गर्दै आएका नेत्र विक्रम चन्द विप्लवलाई समेत साथ लिएर प्रचण्डले चार दलीय समाजवादी मोर्चालाई चुनावी गठबन्धनको रूपमा अघि बढाउने रणनीतिक योजनामा थिए। यही बीचमा उत्तरी छिमेकी मुलुकको प्रत्यक्ष दबावकै कारण ओली फेरि पनि विगतको तिक्तता मेटाउँदै माओवादीसँग नजिकिन पुगे। चीन एमाले माओवादी बीचको गठबन्धन मात्रै नभई पार्टी एकतामै जोड दिँदै आएको छ। नयाँ गठबन्धन बन्दै गर्दा प्रचण्डले क्रान्तिकारीहरू एक हुनै पर्ने बताएका छन्। चीनले एमाले माओवादी मात्रै नभई जनयुद्धका घटक शक्तिहरूलाई पनि एकतामा ल्याउन चाहेको छ। नयाँ गठबन्धनलाई आगामी निर्वाचन अघि नै पार्टी एकता गरी अघि बढाउन चीनले निरन्तर दबाव दिइरहनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सत्ता गठबन्धन फेरिएसँगै वामपन्थी एकताको पहल सुरु भएको भन्दै नेताहरूले अभिव्यक्ति दिएका छन्।
कांग्रेस सहितको सत्ता गठबन्धन फेरिएपछि भित्रिएको एमाले वामपन्थी एकताका लागि राजी होला? वामपन्थी एकता तत्काल सम्भव नभएको दावी गर्ने एमाले पंक्ति सत्ता यात्रासँगै एकतामा जान राजी होला? प्रश्न र आशंका व्यापक देखिन्छन्। एक रिपोर्ट।
कंग्रेससँगको सत्ता गठबन्धन टुटेसँगै फेरि वामपन्थी एकताको चर्चा चुलिएको छ। वामपन्थी एकताको विषयको सकारात्मक पहल भन्दै सार्वजनिक अभिव्यक्तिलाई कसरी लिने अन्यलता व्याप्त देखिन्छ। बालुवाटारमा दौडधुप चलिरहेको बेला चलेको वामपन्थी एकताको चर्चा सत्ता गठबन्धनलाई जोडेर हेर्ने दृष्टिकोणमा माओवादी नेता देवेन्द्र पौडेल उत्साहित देखिन्छन्।
कुनै न कुनै बेला ब्रेक थ्रु गर्नको निम्ति त्यस्तो पोइन्टमा पुग्नुपर्छ। मान्छेहरूले हिँडिराखेको पाइला असहज हुनको निम्ति जसरी गौडा आउने गर्छ, त्यसै गरी पोलिटिक्समा पनि एउटा जङ्चर आउँछ। त्यो जङ्चर आइसकेपछि नयाँ स्टेपमा अगाडि बढ्छ। यसलाई त्यही रूपमा हामीले लिनुपर्छ। यो कुनै नयाँ कुरा होइन, भइराखेको कुरा हो। बिचान टुटेको थियो, फेरि चाहिँ हिजो भएकै कुरा वामपन्थीहरू समीकरणको कुरा अगाडि बढ्छ। यसलाई सकारात्मक रूपले लिनुपर्छ। जनताको चाहना पनि यही हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सत्ता गठबन्धन फेरिएको विषयमा वामपन्थी एकताकै विषयलाई उठाएको भनिएको छ। प्रचण्डले एमालेको रियलाइजेसन गरेर आएको विषयदेखि कंग्रेसले सरकार सञ्चालनमा सहयोग नगरेका कारण वामपन्थी एकताको पहल स्वरूप गठबन्धन फेरिएको दावी गरेका छन्। गठबन्धनमा फेरिएको स्थितिले एमालेको मिसन 2084लाई कुनै असर नपार्ने भन्दै देश अब अलि छिटो छिटो अघि बढ्न खोजेको दावी पनि गरिएको छ।
देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ यो।
यता प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको पहल गर्ने काम सुरु गरिएको दावी गरे।
आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन। माओले पार्टीका सन्दर्भमा चाहिँ लास्टमा भनेको एकताबद्ध हौ, नफुट, मार्क्सवाद अपनाऊ, संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ, हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ।
सत्ता गठबन्धन फेरिएसँगै चलेको वामपन्थी एकताको विषय यति सहज भन्ने छैन। वामपन्थी एकता गर्न दलहरू तयार भए पनि प्राविधिक विषयमा चल्ने विवादका कारण उनीहरू एकीकृत भइहाल्छन् भन्ने विश्वास गर्न जटिल छ। वाम एकता तत्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको पार्टी एकता लामो समयसम्म टिक्न सकेन। सत्ताको लुच्छाचुडीकै कारण एमाले माओवादी केन्द्र बीचको एकता भङ्ग भएको थियो। त्यसपछि प्रचण्ड र केपी ओली बीच केही समय तिक्तता बढ्यो। अन्तत राजनीतिक रूपमा उनीहरू फेरि जोडिने छुट्टिने गरिरहेका छन्। यस्तोमा चलेको वामपन्थी एकताको हावा सत्तारोहणमै विलीन बन्ने आशंका धेरैले गर्ने गरेका छन्। समाजवादी मोर्चा शक्ति सञ्चय गर्नका लागि समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्ड वामपन्थी एकता भन्दै एमालेसँग कुम जोड्न पुगेका छन्। एमाले समाजवादी मोर्चालाई स्वार्थको गठबन्धन भन्दै आएको पार्टी हो, जसमा माधव नेपाल समेत छन्। यस्तोमा समाजवादी मोर्चाको भविष्य के होला भन्ने अन्यलता भने छाएको छ। समाजवादी मोर्चाको नेतृत्व गरिरहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच कस्तो सम्बन्ध स्थापित होला भन्ने विषय समेत चासोमा छ। यस्ता विषयलाई प्राविधिक रूपमा मिलाउन नसक्दासम्म वामपन्थी एकता तत्काल हुने सम्भावना त्यति बलियो भने छैन। यद्यपि सत्ता यात्रामा सहमति जुटेपछि एकता नहोला भन्न सकिने स्थिति भने छैन। वामपन्थी एकतामा स्वार्थको गठजोड। संसदीय राजनीतिमा भारतका नीतिश कुमारलाई समेत मात दिने गरी अघि बढिरहेका प्रधानमन्त्री प्रचण्डमाथि अस्थिर नेताको आरोप लाग्ने गर्छ। भावुक अनि अस्थिर नेताको आरोप खेपिरहने प्रचण्डमाथि फेरि यस्तै आरोपलाई पुष्टि हुने घटना घटेको छ। राजनीतिक रूपमा तर्क दिएर उम्किन खोजे पनि सत्ता गठबन्धनमा भइरहेको उलटफेर वामपन्थी एकताका लागि नै थियो भने भेद नै नखोलेको भन्दै आरोप खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी कसरी सामेल हुन पुग्यो? कम्युनिस्ट पार्टी दावी गर्ने नेकपा एकीकृत समाजवादी कसरी छुट्यो? प्रश्न तमाम भए पनि यसको जवाब समयक्रमसँगै आउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादी पृष्ठभूमिका नेताहरूबीच कडा घोषपेच चलेको छ। शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको शान्ति प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र र आजको राजनीतिक विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी नेताहरूमा घोषपेच मात्रै चलेन, देशमा उथलपुथल ल्याइरहने र आइरहने चर्चा समेत चल्यो। तर माओवादी पृष्ठभूमिका नेताहरूबीच चर्को विवाद र चर्को मिलाप किन चल्यो त? एक रिपोर्ट।
शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा माओवादी पृष्ठभूमिका नेताहरूले सोमबार भाषण गरे।
उनीहरूको एकै स्वर थियो, कम्युनिस्टहरूबीचको एकताको विकल्प छैन, देश बनाउनका लागि एकताबद्ध बनौं।
त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले सङ्कल्प गर्ने दिन पनि हो। ती महान शहीदहरूका सपना पुरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो। हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौं शहीदहरू, साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ? प्रचण्डकै नेतृत्वमा हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो, धन्यवाद प्रचण्ड भन्न तपाईँहरूलाई केले रोक्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने एउटा ठुलो होड छ। दलाल पुँजीवादले त्यसलाई कब्जा गर्ने प्रयत्न गर्दैछ र हैन माओवादीहरू, क्रान्तिकारीहरू, कम्युनिस्टहरू, समाजवादीहरूले त्यसलाई सम्हार गर्ने, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ स्याहार सम्भार गर्दै हुर्काउने एउटा लडाइँमा नेपाल सहभागी छ। आज योमा हामीले स्पष्ट के भनेका छौँ भने हामी कम्युनिस्टहरू, माओवादीहरू, हाम्रो गन्तव्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन। हाम्रो सपना, हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद हुँदै मानव जातिलाई वर्गविहीन, शोषणविहीन, देशविहीन, जातिविहीन साम्यवादमा पुगाउने हाम्रो एउटा आदर्श छ। हामी त्योमा जान चाहन्छौँ।
एकचोटि मूल्याङ्कन गरौँ र फेरि एउटा नयाँ प्रकारको परिवर्तनको निम्ति सबै खडा भएर उठौँ, सबै जुटेर अगाडि बढौँ, राजनीतिक स्थिरताको निम्ति यो अस्थिरताको प्रणालीको अन्त्य गर्नको लागि उठौँ।
एकताको खोजी गर्नुपर्ने आवश्यकता औँल्याएका नेताहरूले एकताको सूत्र भने पहिल्याउन सकेको देखिन्न। प्रसङ्ग धर्मेन्द्र बास्तोलाबाट सुरु भएको छ। धर्मेन्द्रले कार्यक्रममा भारतीय एक पुस्तकको विवरण कोट्याउँदै प्रचण्डलाई इमान्दार घोडा भनेको विषय उठाए। उनले यो विषयमा गहन छलफलको माग गर्दै प्रचण्डलाई प्रश्न नै गरे।
Prachanda is the right horse to ride, के अरे to back while leaving Deuba unstable. यस्तै यस्तै खालको छ भाषा। यो कस्तो सम्बन्ध हो हाम्रो देशको? सायद यो अङ्ग्रेजी सबैले बुझ्नु भएको छ। त्यो भनेको के हो भने अहिले प्रचण्ड चाहिँ चढ्नको लागि एउटा सही घोडा हो, देउबालाई चाहिँ तबेलामा छोडिदिए हुन्छ, अर्थात् छोडेर त प्रचण्ड हो भन्ने चाहिँ हाम्रो सम्बन्ध भारतसँग भयो।
यस्तो प्रश्नपछि प्रचण्डले पनि धर्मेन्द्रमाथि आक्रोश पोखे। ठूला कुरा किन गर्ने भन्दै कड्किएका प्रचण्डले अनेक प्रश्न तेर्स्याए।
हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। धर्मेन्द्रजीले पाइनियरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो, तपाईँले तोडिदिनु भयो। तपाईँ नेपालको घोडा हो, नेपाली जनताको घोडा हो, तपाईँले आजै प्रमाणित गरिदिनु भयो। एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो।
यसरी धर्मेन्द्र र प्रचण्ड बीचको विवाद चले पनि विप्लवबारे भने प्रचण्ड नरम पेश भए। उसो त विप्लवले पनि प्रचण्डलाई नायक भन्न भ्याए। विप्लवले प्रचण्डलाई उक्साउँदै माओवादीहरू शान्त नबस्ने भन्दै उथलपुथल पार्ने घोषणा नै गरिदिए।
अब यो लडाइँमा चाहिँ एउटा उथल पुथल चलिरहेको छ र कस्तो पनि हो भने माओवादी भनेको शान्त ढङ्गले बस्न नसक्ने शक्ति पनि हो। हेर्नुहोस् है, यो कुरा चाहिँ आज यहाँ प्रचण्ड आउनु, अध्यक्ष आउनु भएको छ। मैले त यो चलाउनुहोस् भन्ने मेरो पहिलेदेखिको सुझाव उथल पुथल पार्नुपर्छ के।
विप्लवले प्रचण्डलाई अध्यक्ष भन्दै हौस्याए पनि। यसपछि प्रचण्डले पनि आफू नमरुन्जेल उथलपुथल भइराख्ने भन्दै उत्तेजना नै व्यक्त गरे।
म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ।
तत्कालीन समयमा झण्डै 11 वर्ष लामो समयसम्म चलेको जनयुद्धका सहयात्रीहरू एकता र मिलापको कुरा त गर्छन्, तर उनीहरू आआफ्नै पार्टी चलाउन उद्यत छन्। तर स्वार्थको सहकार्यमा उनीहरू समावेश होलान् वा क्रान्तिकारी ध्रुवीकरणका लागि राजी होलान्, यो विषय भने समयक्रमसँगै खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
केन्द्रको सत्ता समीकरण फेरिएसँगै प्रदेश सरकारहरू पनि संकटमा हेलिएका छन्। केन्द्रमा नयाँ गठबन्धन बनेसँगै प्रदेशमा पनि सत्ता फेरबदलको कसरत सुरु भएको छ।
काङ्ग्रेसले नेतृत्व गरेका प्रदेशमा नेतृत्व फेर्ने आवाज उठेको छ भने मधेसमा समेत नयाँ सिराबाट बहस थाल्ने प्रयास चल्न थालेको छ। एक रिपोर्ट।
केन्द्रको सत्ता समीकरणमा आएको बदलावपछि प्रदेश सरकारहरू फेरिने बहस केन्द्रित बन्न थालेको छ। कंग्रेसले नेतृत्व गरेका प्रदेशको नेतृत्व फेर्ने विषयमा प्रदेशसभाका नेताहरूले आवाज उठाउन थालेका छन् भने कोशीमा एमाले आफैले मुख्यमन्त्री बनाउन कसरत गरेका मुख्यमन्त्री केदार कार्कीलाई नैतिकताको आधारमा राजीनामा दिन भन्दै आवाज उठाएको छ। त्यस्तै माओवादी केन्द्रले समेत केन्द्रको प्रभाव प्रदेशमा पनि पर्ने दावी गरेको छ।
सत्ता गठबन्धनमा परिवर्तन भएको छ। त्यसैले त्यसको प्रभाव कोशी प्रदेशको सभा र कोशी प्रदेश सरकार पनि पर्ने निश्चित छ। र यसको प्रभाव भनेको के छ भने अहिले कोशी प्रदेश सरकारको नेतृत्व गरिरहनुभएका मुख्यमन्त्री केदार कार्कीको 47 जनाको बहुमतको आधार रहेको कोशी प्रदेश सरकारको गठबन्धनमा पनि त्यसको प्रत्यक्ष असर परी मान्य केदार कार्कीज्यू आज अल्पमतमा आजैबाट परिसक्नु भएको छ।
केन्द्रमा गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि यहाँको कायमै रहन्छ भन्ने त रहँदैन। तर पनि यहाँ चाहिँ 68 धारा 5 अन्तर्गत बनेको सरकार भएको हुनाले यहाँको सन्दर्भमा केही जटिलताहरू छन्। अब यसको बारेमा चाहिँ हामीले संविधानविदहरू अब कानुनविदहरूसँग आवश्यक परामर्श गरेर नयाँ स्टेप अगाडि बढाउँछौँ। सम्भवतः यहाँको सन्दर्भमा उपयुक्त के हुन्छ त्यसबारेमा हामी आवश्यक छलफल गर्छौँ।
लुम्बिनी प्रदेशमा समेत सत्ता गठबन्धनमा आएको बदलावलाई केन्द्रमा राखेर सरकारको नेतृत्व लिने विषयमा माओवादी अग्रसर बन्न थालेको छ। 10 राजनैतिक दलको प्रतिनिधित्व रहेको बागमतीको 87 सदस्यीय प्रदेशसभामा समेत हलचल आएको छ।
लुम्बिनी प्रदेश सरकार पनि फेरिन्छ, किनभने सङ्घ सरकारको सत्ता गठबन्धनको समीकरण फेरिसकेपछि स्वाभाविक रूपमा प्रदेश सरकार र सङ्घ सरकार मिलेरै काम गर्नुपर्ने अवस्था हुन्छ र जुन राजनीतिक समीकरण सङ्घ सरकारमा हुन्छ त्यो राजनीतिक समीकरण प्रदेशमा पनि आउँछ, त्यो सहमति भइसकेको छ।
केन्द्रमा जुन समीकरण हुन्छ, जुन दलहरूको समीकरण छ, त्यही ढङ्गले बागमती प्रदेशमा पनि हुन्छ। त्यसो हुँदाखेरि एमाले, माओवादी, समाजवादी लगायतको अर्को दलहरू मिलेरै बनाउला र त्यो विषयमा अहिले धेरै छलफल भइसकेको अवस्था छैन। माथिको कुरा टुङ्गिसके पछाडि हामी अनि त्यसपछि छलफल गर्छौँ।
सत्ता समीकरणमा फेरबदल आए पनि बागमतीमा कंग्रेसले भने सरकार नछाड्ने बताइरहेको छ। प्रदेशको विकासमा साथ र समर्थन रहिरहने कंग्रेस बागमती संसदीय दलका उपनेता समेत रहेका उद्योग मन्त्री रामकृष्ण चित्रकार बताउँछन्। कर्णालीमा पनि कंग्रेसले प्रदेशलाई स्वतन्त्र रूपमा चल्न दिनुपर्ने आवाज उठाइरहेको छ।
बागमती प्रदेशमा हामी अत्यन्तै संयमित छौँ। अहिले हामी हरेक पक्षलाई अत्यन्तै सूक्ष्म रूपमा अवलोकन गरेर बसेका छौँ, अध्ययन गरेर बसिरहेका छौँ। बागमती प्रदेश विकास र समृद्धिको लागि स्थिरता कसरी कायम गर्ने भन्ने कुरामा हामी विशेष रूपमा चनाखो छौँ।
विषयमा खासै छलफल सुरु भएको छैन। यो आज बिहानदेखि मात्रै राजनीतिक गरमागर्मी चलेको छ र अब यसपछि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बोलाएर बसेर हामीले यो विषयमा डिसिसन लिने कुरा अगाडि बढ्ला।
यता प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलको प्रभाव स्वतः प्रदेशमा पनि पर्ने भएकाले त्यसै अनुरूप गठबन्धन परिवर्तन हुने दावी गरिरहेको छ। नेकपा एमालेका सांसद विनोद शाह अहिले नै छलफल भइ नसकेको तर केन्द्रीय गठबन्धन अनुसार कर्णालीमा चाँडै सत्ता समीकरण फेरिने बताउँछन्।
नेकपा एमाले सहितका पार्टीहरू मिलेर सरकार बनाउने कुरो आइ नै सक्यो। त्यसो भएर यसको प्रभाव चाहिँ प्रदेशहरूमा पनि नपर्ने होइन, प्रदेशमा पनि पर्छ। र हाम्रो प्रदेशमा अहिलेसम्म अब संसदीय दलको नेताले भन्नुहोला, अब उहाँले कुरा गर्नुहोला, अहिलेसम्म हाम्रो छलफल भइसकेको स्थिति त छैन, तर त्यसको प्रभाव हामी कहाँ पनि रहन्छ र यहाँको पनि सत्ता समीकरण परिवर्तन हुन्छ।
सुदूरपश्चिम प्रदेशमा पनि विशेष गरी एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका नेताहरू मुख्यमन्त्री बन्ने कसरतमा जुटेका छन्। सुदूरपश्चिम प्रदेशसभामा दोस्रो दल बनेको नेकपा माओवादी केन्द्र, तेस्रो दल बनेको नेकपा एमाले र चौथो ठूलो दल नागरिक उन्मुक्तिका नेताहरूले मुख्यमन्त्रीमा दावी गरिरहेका छन्।
तर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अहिले नेपाली कंग्रेसको नेतृत्वको सरकार नै रहने र स्थायित्वको लागि यो सरकारलाई दिएको समर्थन कुनै दलले फिर्ता नलिने बताएका छन्। तर माओवादी केन्द्रले भने सत्ता समीकरण केन्द्रमा झैं परिवर्तन हुने दावी गरिरहेको छ।
अब सबै साथीहरूसँग कुरा भइराखेको छ होइन, गठबन्धन दलभित्रका नेताहरूसँग पनि कुरा भइराखेको छ अहिले एक्जिस्टिङ पोजिसनमा। त्यस कारणले अब यो संवादबाट अहिले राष्ट्रिय राजनीतिमा जे परिस्थिति देखिए पनि सुदूरपश्चिममा एउटा स्थिर सरकार बन्नुपर्छ भन्ने मान्यतामा सबै मान्य सांसदहरू, संसदीय दलका नेताहरू हुनुहुन्छ। त्यस कारणले त्यो बाटोमा हामी छलफल र संवादकै बाटोमा अगाडि बढेका छौँ।
नयाँ सत्ता समीकरणको अभ्यास केन्द्रमा भइराखेको छ, गठबन्धनको अभ्यासहरू त्यो अनुसार नै यहाँ पनि अगाडि बढ्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसको औपचारिक जानकारी आइसकेपछि हामी होमवर्क गर्छौँ।
प्रदेशमा यस्तो अवस्था रहे पनि गण्डकीमा समेत अहिलेको सत्ता गठबन्धनलाई सकस हुने देखिन्छ। राप्रपालाई समर्थनमा ल्याउन नसके गण्डकीको सरकार निर्माणमा समेत नयाँ गठबन्धनलाई सकस हुनेछ भने मधेसमा पनि समस्या सिर्जना हुने देखिन्छ। जनता समाजवादीले मधेसमा आफ्नै सरकारको निरन्तरताको माग गरिरहेको बेला जनमत पार्टीले पनि आफ्नो नेतृत्व खोजिरहेको छ। यस्तोमा मधेस गण्डकीमा देखिएको समस्या मिलाउन सकिने खालको भए पनि कोशीमा भने जटिलता अर्थात् मध्यावधि नै हुने डर समेत उत्तिकै बढेको छ। न्यूज 24 टेलिभिजनका लागि प्रदेशस्थित टिभी जर्नलिस्टका सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नेपालले सोमबार भुटानमाथि 3-0 को जित निकाल्दै घरेलु मैदानमा जारी साफ अन्डर 16 महिला साफ च्याम्पियनसिपमा पहिलो सफलता निकालेको छ। यसअघि नेपालले पहिलो खेलमा बंगलादेशसँग 2-0 को हारसँगै साफ अन्डर 16 महिला च्याम्पियनसिपको सुरुवात गरेको थियो। सोमबार कमजोर प्रतिद्वन्द्वी भुटान विरुद्ध भने नेपालले सहज जित निकाल्यो। भुटानले पहिलो खेलमा भारतसँग 7-0 ले नतिजा सुम्पिएको थियो। सोमबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पनि पाहुना टोली भुटानले हार बेहोर्यो। नेपालको जितमा पूजा गिरी, कप्तान भूमिका बुढाथोकी र ज्ञानसु डोल्मा लोले गोल गरे। यो जितसँगै दुई खेलबाट नेपालले 3 अङ्क जोड्यो र फाइनल सम्भावनालाई जीवित राखेको छ। लगातार हारपछि भुटानको भने फाइनल सम्भावना सकिएको छ। नेपालले खेलको 14औं मिनेटमा गोल गर्यो। बप्तिका कार्कीको पासमा पूजाले गोल गरेकी हुन्। 4 मिनेटपछि नै कप्तान भूमिकाले नेपालको अग्रता दोब्बर बनाइन्। भूमिकाले पनि बप्तिकाकै पासमा गोल गरेकी हुन्। 31औं मिनेटमा ज्ञानसुले फ्री किक मार्फत गोल गर्दै नेपाललाई 3-0 ले अगाडि बढाइन्। त्यसपछि कुनै गोल हुन नसक्दा नेपालले सहज जित निकाल्यो। अब नेपालले बिहिबार भारत तथा भुटानले शुक्रबार बंगलादेशको सामना गर्नेछ। त्यसअघि मंगलबार बंगलादेश र भारत बीचको खेल हुनेछ। 4 राष्ट्रको प्रतिस्पर्धा रहेको साफ अन्डर 16 नेपालमा शुक्रबारदेखि सुरु भएको हो। बंगलादेशले एक खेलबाट 3 अङ्क जोड्दा समान खेलबाट भारतको पनि 3 अङ्क नै छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले हालका सबै मन्त्रीहरूलाई सरकारबाट फिर्ता पठाएका छन्। नयाँ समीकरण तय भएसँगै उनले ज्ञान महायज्ञ मूल समारोह समितिले आगामी वैशाख 1 गतेदेखि 10 गतेसम्म महायज्ञ गर्न लागेको हो। पूर्वी नेपालका पहाडी जिल्लाहरूमा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डारण गरी भारतमा बिक्री गर्न गिरोह सक्रिय भएको पाइएको छ। एक महिनाको अवधिमा मात्रै प्रहरीले करिब 2000 किलो गाँजा बरामद गरेपछि यस्तो निष्कर्षमा पुगेको हो। लुम्बिनी प्रदेश सरकारले महत्वाकांक्षी कार्यक्रमको रूपमा लिएको लरियट्स एन्ड लिडर्सको शिखर सम्मेलनबारे लुम्बिनी प्रदेश सभामा बहस भएको छ। यो विषय अहिले पनि विवादित नै छ। नयाँ गठबन्धनसँगै नेप्से परिसूचक आकाशिएको छ। सोमबार एकै दिन 117.70 अङ्कले वृद्धि भएको सेयर बजार 2078 बिन्दुमा पुगेर बन्द भएको छ। महोत्तरीको मटिहानी जनकपुर सडक खण्डमा भारतीय जीपले ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। एकजना गम्भीर घाइते भएका छन्। समय अगावै जन्मिने बच्चाको आँखामा अन्धोपन ल्याउन सक्ने आरओपी रोगका बिरामी बढ्न थालेको छ। कान्ति बाल अस्पतालमा भएको अध्ययन अनुसार 81 जना समय नपुगी जन्मिएका बच्चामध्ये 3 जनामा आरओपीको समस्या देखा परेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक जग्गा अतिक्रमण वा दुरुपयोग भएको जानकारी भएमा त्यसको जानकारी उपलब्ध गराइदिन आग्रह गरेको छ। कार्यालयले सोमबार सूचना निकालेर सार्वजनिक जग्गा अतिक्रमण वा दुरुपयोग भएको सूचना, प्रमाण वा विवरण उपलब्ध गराइदिन आग्रह गरेको हो। साफ अन्डर 16 महिला च्याम्पियनसिपमा आयोजक नेपालले भुटानलाई 3-0 पराजित गरेको छ। नेपालले पहिलो हाफमा नै 3 गोल गरेको हो। त्रिकोणात्मक T20 cricket सिरिजमा नेपालले मंगलबार फाइनल खेल खेल्दैछ। फाइनल खेल किर्तिपुर मैदानमा नेदरल्यान्ड्स विरुद्ध नेपालले खेल्न लागेको हो।
नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनल खेलमा 12,000 टिकट मात्र बेच्ने भएको छ। सोमबार सूचना जारी गर्दै क्यानले नेदरल्यान्ड्स विरुद्ध नेपालले खेल्ने फाइनल खेलमा 12,000 मात्रै टिकट बिक्री गर्ने जनाएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले प्रदान गर्दै आएको 18औं NNIPA sports award चैत्र 12 गते गर्ने भएको छ। सङ्घको वार्षिक कार्यक्रम अनुसार अवार्ड कार्यक्रम तय गरिएको हो। चीन र ताइवान बीचको तनाव कम हुने देखिएको छैन। हालै मात्र 21 चिनिया लडाकु विमान र 6 नौसैनिक जहाजले ताइवानको फन्को मारेपछि तनाव थप बढिरहेको छ। पाकिस्तानको कराची सहरमा एक शिक्षकले आफ्नै विद्यार्थीमाथि एसिड प्रहार गरेका छन्। सो घटनामा विद्यार्थी गम्भीर जलेका छन् भने उनलाई अस्पताल भर्ना गरिएको छ। आरोपित शिक्षक भने पक्राउ परेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 4 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्दै प्रचण्डको नयाँ इनिङ्स सुरु। रासोपा र एमालेको सत्तारोहणमा देउवा माधवको बहिष्कार। प्रदेश सरकारमा हलचलको संकेतले तरङ्ग।
प्रतिष्ठित कानुनको पालना गरी।
सत्ता गठबन्धन उलटफेरमा काङ्ग्रेसेतर पक्षको पल्ला भारी। देउवालाई कमजोर पार्न खोज्दा केन्द्रदेखि प्रदेश सरकारबाट बाहिरिँदै काङ्ग्रेस। गठजोड फेरबदलले पनि माओवादी हर्षित। सत्ता बनाउने र ढाल्ने खेलमा दुई विदेशीको हात। चीनको दबावले फेरि पनि बन्यो एमाले र माओवादी बीच गठबन्धन। तिक्तता मेटाउँदै पार्टी एकतामा पुर्याउने पहल। वामपन्थी एकताको सन्देश दिन भन्दै राजनीतिक घटनाक्रममा चर्को बदलाव। अवस्था जस्तो बने पनि एमाले मिसन 2084 नछाड्ने, वामपन्थी एकताले मुलुकलाई नयाँ दिशा दिने दावी।
क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ।
र शहीद प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा माओवादीहरूबीच घोषपेच र प्रशंसाको वर्षा। प्रचण्डमाथि धर्मेन्द्रको प्रश्नमा विप्लवको सद्भाव। नमरन्जेलसम्म उथलपुथल भइरहने भन्दै प्रचण्ड आक्रोशित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई जनकपुर धाममा 151 किलोको मालाले स्वागत गरिएको छ। यस प्रकारको कार्यलाई सम्मान होइन चाकडी भन्नु उपयुक्त हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।